नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म श्वेता सिन्हा। आज 38औं सामाजिक सेवा दिवस। नेपालमा विभिन्न कार्यक्रम गरिँदैछ। नेपालमा व्यक्तिगत र सामूहिक रूपमा समाजसेवा र कल्याणका कार्य परापूर्वकालदेखि नै हुँदै आएको छ। तर विगत र वर्तमान अवस्थामा हुने सामाजिक सेवाको स्वरूप र प्रकृति भने फेरिएको छ। वर्तमान अवस्थामा समाजसेवाको नाममा धेरै राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका सङ्घ संस्थाहरूको स्थापना भए तापनि आशातीत रूपमा ती सङ्घ संस्थाहरूले काम भने गर्न सकेको पाइँदैन। आज हामी सामाजिक सेवा दिवस, नेपालमा समाज सेवाको अवस्था लगायतका विषयमा कुराकानी गर्नेछौँ र आज हामीसँग हुनुहुन्छ समाज कल्याण परिषदका पूर्व निर्देशक मदन प्रसाद रिमाल। यहाँलाई स्वागत छ।
धन्यवाद।
यो हामी 38औं सामाजिक सेवा दिवस मनाइरहेका छौँ। यसको सान्दर्भिकता यो किन मनाइन्छ, कहिलेदेखि सुरु भएको हो?
यसको सान्दर्भिकता धेरै नै छ र वास्तवमा तत्कालीन सामाजिक सेवा राष्ट्रिय समन्वय परिषद ऐन थियो 2034 सालमा। त्यो 2034 सालमा सामाजिक सेवा राष्ट्रिय समन्वय परिषद ऐन आएपछि 6 गतेदेखि चाहिँ के भन्छ भने यो सामाजिक सेवा दिवस चाहिँ मनाउन चाहिँ थालिएको हो। र सामाजिक सेवा दिवसको सान्दर्भिकता एकदमै छ। किन त छ भनेर भन्दाखेरि हामीले समाज सेवाप्रति आम चाहिँ मान्छेहरूको चाहिँ धारणा चाहिँ सकारात्मक चाहिँ गराउन र समाज सेवामा केटाकेटी लगायत चाहिँ के भन्छ समाजसेवीहरूलाई चाहिँ अभिप्रेरित चाहिँ गर्नको लागि यो सामाजिक सेवा दिवस धेरै चाहिँ के भन्छ भने आवश्यक चाहिँ छ। तर के भने अहिलेसम्म चाहिँ सामाजिक चाहिँ सेवा चाहिँ दिवस समाज कल्याण चाहिँ परिषदले मात्रै चाहिँ के त भन्दाखेरि मनाउँदै आएको छ। यसमा चाहिँ के भन्छ भने सरकारको पनि चाहिँ के भन्छ भने ओनरसिप चाहिन्छ। सरकारले पनि समाज सेवा चाहिँ भन्ने चाहिँ कुरालाई चाहिँ प्रायोरिटी दिएर उसले पनि चाहिँ ओनरसिप चाहिँ लिएर जिल्ला जिल्लाहरूमा समेत सामाजिक सेवा चाहिँ मनाउने चाहिँ तर्फ पहल गर्नुपर्छ जस्तो मलाई लाग्छ।
आज हामी विकासोन्मुख मुलुक हौँ होइन? अहिलेको परिस्थितिमा 21औं शताब्दीमा छौँ हामी, तर सामाजिक सेवा कति आवश्यक छ एउटा देशभित्र, एउटा समाजभित्र, एउटा परिवारको लागि?
एउटा के हो भने वास्तवमा समाज सेवाको अवधारणामा चाहिँ अब परिवर्तन चाहिँ गर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। जस्तो यहाँले चाहिँ भन्नुभयो 21औं शताब्दीमा चाहिँ हामी छौँ र सुरुमा के हुन्थ्यो त भन्दाखेरि कि सेवा एकदमै रिलिफको काम गर्ने, दान दातव्य चाहिँ गर्ने, कसैलाई एकपटक चाहिँ सहयोग चाहिँ गर्ने, खाना लाउन चाहिँ दिने किसिमको चाहिँ के भन्छ भने एप्रोच चाहिँ थियो भने अहिले आएर हामीले चाहिँ के भन्छ भने रिकन्स्ट्रक्सन, रिहेबिलिटेसन र डेभलपमेन्टको चाहिँ काममा चाहिँ हाम्रो यो सङ्घ संस्थाहरू चाहिँ लाग्नुपर्छ, एनजिओ आइएनजिओहरू चाहिँ लाग्नु चाहिँ पर्छ। किन त भन्दाखेरि सरकारले आफ्नो काम त गरि नै रहेछ, तर सरकारको चाहिँ काममा चाहिँ सहयोग गर्नको लागि एनजिओ आइएनजिओहरूको चाहिँ के भन्छ भने भूमिका निकै नै चाहिँ हुनुपर्छ। उनीहरूले चाहिँ के त भने हार्डवेयरमा, सफ्टवेयरमा, त्यसै गरेर चाहिँ के भन्छ इकोनोमिक इम्पावरमेन्टमा र सर्भिस चाहिँ डेलिभरीको चाहिँ काममा एक्टिभली चाहिँ लाग्न चाहिँ सके
भनेपछि आजको सन्दर्भमा चाहिँ संस्थागत सामाजिक सेवाको आवश्यकता छ।
आवश्यकता छ।
हामी नेपालको कुरा गर्दैछौँ। नेपालमा चाहिँ विगतमा र वर्तमानको कुरा गऱ्यौँ। वर्तमानमा हेर्यौँ भने विभिन्न सङ्घ संस्थाहरू खुलिएका छन्, गैर सरकारी संस्थाहरू, एनजिओ आइएनजिओहरू छन् सामाजिक सेवाका लागि भनेर। तर संस्थागत रूपमा नेपालमा चाहिँ कहिलेदेखि यस्तो यो अभ्यास सुरु भयो सामाजिक सेवाको?
अब खास चाहिँ भन्ने नि चाहिँ हो भने हाम्रो गान्धी प्रचारक स्मारक महागुठी भन्ने चाहिँ छ, जो चाहिँ तुलसी मेयरजीले चाहिँ के भन्छ भने 1926मा उहाँले चाहिँ सुरुवात चाहिँ गर्नुभयो।
तुलसी मेयर श्रेष्ठ।
त्यसै गरेर चाहिँ परोपकार चाहिँ संस्था छ जुन चाहिँ 1947देखि चाहिँ सुरु चाहिँ भयो। उहाँहरूले नि चाहिँ के भन्छ सामाजिक सेवालाई एउटा संस्थागत रूपमा चाहिँ सुरुवात चाहिँ उहाँहरूले चाहिँ गर्नुभएको हो। र त्यो बेला चाहिँ के भन्छ भने सङ्घ संस्थाहरूको चाहिँ लागि छुट्टै ऐनको चाहिँ व्यवस्था चाहिँ थिएन। त्यसले गर्दा 2034 सालमा सङ्घ संस्था चाहिँ ऐन आयो, जसले एउटा चाहिँ के भन्छ कानुनी रूपमा संस्थागत रूपमा समाजसेवालाई चाहिँ व्यवस्थित चाहिँ गर्ने चाहिँ प्रयास चाहिँ गरियो।
भनेपछि तुलसी मेहर श्रेष्ठदेखि नै संस्थागत रूपमा आयो। पहिला चाहिँ व्यक्तिगत तवरमा जोसँग पैसा छ उसले समाजका वा समाजका कुनै समुदाय व्यक्तिहरूलाई आवश्यकता हेरेर त्यहाँ केही सहयोग गर्यो नि त्यो समाजसेवा हुन्थ्यो।
हजुर हजुर
परिवर्तित छ यसको स्वरूप अहिलेसम्म आइपुग्दाखेरि।
हजुर।
तर जस्तो यहाँ 30 वर्ष बस्नुभयो समाज कल्याण परिषदमा होइन, समाज कल्याण परिषदले के गरिरहेको छ सामाजिक कार्यको लागि?
होइन, समाज कल्याण चाहिँ परिषदले अहिले जुन समाज कल्याण ऐन छ 2049, त्यो समाज कल्याण ऐन 2049 अनुसार त्यहाँ चाहिँ के भन्छ भने जुन समाज कल्याण परिषदको उद्देश्यहरू चाहिँ भनेर चाहिँ जुन राखिएको छ त्यो अनुसार चाहिँ के त भन्दाखेरि कामहरू चाहिँ राम्ररी गर्न सकेको स्थिति छैन।
के कारणले? के कारणले?
त्यसको कारण एउटा कारण त के त भन्दाखेरि समाज कल्याण परिषदमा चाहिँ के त भन्दाखेरि कि राजनीतिकरण चाहिँ ज्यादा भयो। जस्तो म चाहिँ के भन्छ भने चाहिँ 30 वर्ष त्यहाँ चाहिँ सेवा गरेँ, त्यहाँ चाहिँ मन्त्री र चाहिँ सदस्य सचिव पदाधिकारीहरू चाहिँ 25औँ पटक 6औँ पटक चाहिँ चेन्ज चाहिँ भए। जब जब चाहिँ के भन्छ भने मन्त्रीहरू चाहिँ आउने पदाधिकारीहरूलाई चाहिँ के त भन्दाखेरि हरेक क्षेत्रको चाहिँ समय, तर विशेष गरेर त्यो क्षेत्रमा चाहिँ के त भन्दाखेरि अलिकति समाजसेवाको चाहिँ क्षेत्रमा प्रोफेसनल चाहिँ बोर्डमा जुन मान्छेहरू आउनुपर्ने हो, प्रोफेसनल चाहिँ मान्छेहरू अलिकति समाजसेवामा चाहिँ लागेका मान्छेहरू आउनुपर्ने हो, त्यो आउनु सकेको चाहिँ छैन।
त्यो त हरेक क्षेत्रको समस्या भनेको सरकारको प्राथमिकतामा पनि समाज कल्याण परेन, व्यक्तिहरूको प्राथमिकतामा पनि परेन।
परेन परेन परेन।
त्यो औपचारिकताको लागि मात्र एउटा गठन गरेको परिषद भयो होइन।
हो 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 हो।
अब यहाँले 30 वर्षको अनुभवमा चाहिँ जस्तो एनजिओ आइएनजिओ पनि धेरै खुलेका छन् होइन, सामाजिक सेवाको नाममा, कसो पाउनु भएको छ उनीहरूको भूमिका?
अब उनीहरूको भूमिका सबैलाई चाहिँ हेर्नुहोस्, उनीहरूले चाहिँ के भन्छ भने काम अवेरनेसको कामहरूमा चाहिँ एनजिओ आइएनजिओको चाहिँ के भन्छ भने भूमिका धेरै नै छ। यो मान्छेहरूलाई सचेतना जागरुक गराउने, तपाईँले गाउँ गाउँमा चाहिँ त हेर्नुहोस् अहिले विभिन्न समूहहरू छ, विभिन्न सङ्घ संस्थाहरू छ। इभेन 46 सालको चाहिँ आन्दोलन, इभेन चाहिँ आज पछिल्लो चाहिँ आन्दोलनहरूमा पनि सङ्घ संस्थाहरूले सचेतनाको चाहिँ कार्यक्रमलाई ठुलो महत्त्व साथ दिएका छन्। तर के भन्दाखेरि आज 50,000 भन्दा चाहिँ त बढी एनजिओहरू चाहिँ समाज कल्याण परिषदसँग आबद्ध छन्, तर मलाई लाग्छ तिनीहरू 5% भन्दा चाहिँ बढी एक्टिभ छैनन्। किन त भन्दाखेरि नेपालमा चाहिँ रिटायर्ड भयो एनजिओ खोल्यो, काम पाएन एनजिओ खोल्यो, के पनि गर्नु छैन भनेपछि पनि के भन्छ भने एनजिओ खोल्ने चाहिँ स्थिति छ। त्यस कारण जति सङ्ख्यामा वृद्धि भएको छ त्यति उनीहरूको चाहिँ के भन्छ भने आउटकम र आउटपुट चाहिँ त त्यति राम्रो चाहिँ छैन। मैले भने नि जसले चाहिँ विदेशी सहयोग ल्याएको छ तिनीहरू चाहिँ के भन्छ समाज कल्याण परिषदमा आएर चाहिँ स्वीकृति लिएका छन्। जस्तो चाहिँ 1200वटा प्रोजेक्टहरू विदेशबाट आएकाहरूको स्वीकृति चाहिँ त्यहाँ लिइएको छ, तर अरू चाहिँ इनएक्टिभ छन्। केही संस्थाहरू छन् जो लोकली चाहिँ के भन्छ भने रिसोर्सहरू चाहिँ जेनेरेट गरेर काम गरेको चाहिँ स्थिति छ। र अहिले यो राम्रो नहुनुको एउटा चाहिँ कारण चाहिँ के पनि छ त भन्दाखेरि हामीसँग चाहिँ के त सरकारसँग, अझ भनौँ हामीसँग सामाजिक सङ्घ संस्थाको लागि एनजिओ आइएनजिओको लागि डिटेल प्रायोरिटी सेक्टरहरू हामीसँग चाहिँ छैन। डिटेल बेनिफिसियरीहरूको चाहिँ विवरण हामीसँग छैन। हामीले कहाँ गएर काम गर्ने, कुन क्षेत्रमा गएर काम गर्ने, कुन वर्गको लागि काम गर्ने भन्ने चाहिँ कुराहरू हामीसँग छैन।
त्यसो भए सरकारले नै प्राथमिकता नतोकिदिँदा जति पनि विशेष गरी आइएनजिओहरू वैदेशिक सपोर्टमा आउँछन् यहाँ र खुल्छन्, आफ्नो मनोमानी छ, आफूलाई जुन क्षेत्रमा काम गर्न मन लाग्छ त्यही क्षेत्रमा काम गर्छन्, यही कारण हो।
हजुर, होइन, त्यसको कारणै त्यही हो। के भन्दाखेरि हामीले कुनै विदेशी आउँछ भने उसलाई डिटेल चाहिँ त ह्यान्डबुक दिनु पर्यो, यो क्षेत्रमा जाऊ, यो प्रोग्राम गर, यो बेनिफिसियरीको लागि चाहिँ जाऊ भनेर हामीले भन्नु सक्नु पर्यो। अब त्यो हामीसँग नभएपछि त उनीहरूले आफू खुसी काम त गर्ने नै भए।
यहाँ बस्नुभयो त 30 वर्ष समाज कल्याण परिषदमा निर्देशक पनि हुनुभयो, यसको लागि के होमवर्क गर्नुभयो त?
हजुर, अनि हामीले एकचोटि चाहिँ के भन्छ भने योजना आयोगसँग पनि चाहिँ के भन्छ भने यो पछिल्लो 4 वर्ष चाहिँ त अघिल्तिर हामीले चाहिँ त ट्राई गरेको हो। योजना आयोगलाई चाहिँ के भन्छ भने हामीलाई यो एनजिओ आइएनजिओलाई एप्रुभल दिनुभन्दा चाहिँ अघिल्तिर चाहिँ डिटेल चाहिँ के त भन्दाखेरि हाम्रो प्रायोरिटी चाहिँ सेक्टर ल्याऊ भन्दाखेरि उहाँहरूले बेसिक मात्र दिनुभयो। किन भन्दाखेरि आइएनजिओलाई प्रोग्राम गर्न त कुन जात जातिका मान्छे छन्, कुन समूह छन्, कुन मान्छेहरू चाहिँ के भन्छ आर्थिक स्थिति कमजोर छ भन्ने कुराको डेटा हामीसँग छैन। न जिल्ला विकास समितिसँग छ, न चाहिँ सिडिओ कार्यालयमा छ, न चाहिँ के भन्छ भने हाम्रो सरकारी माथिल्लो निकायमा चाहिँ छ। त्यो नभएसम्म चाहिँ के त भन्दाखेरि विदेशीहरूले आफू खुसी चाहिँ त कार्यक्रम सञ्चालन गर्छन्।
त्यसमा अलिकति एक्टिभ रोल समाज कल्याण परिषदको पनि नभएको हो कि?
होइन, मैले भने नि त्यो एक्टिभ रोल चाहिँ नभएको पनि चाहिँ हो। किन त भन्दाखेरि त्यहाँ बोर्डमा चाहिँ आउने चाहिँ मान्छेहरू चाहिँ के भने प्रोफेसनल र चाहिँ समाजसेवाप्रति समर्पित मान्छे हुनु पर्यो। र विगत चाहिँ के त भन्दाखेरि पछिल्ला चाहिँ दिनहरूमा मैले के देखेको छु त भन्दाखेरि कहिलेकाहीँ समाज कल्याण परिषदको चाहिँ बोर्डमा अब 4 क्लास पढेका मान्छे पनि आएको चाहिँ देखाएको छु। अब यस्तो परिषदमा यस्तो परिस्थितिमा ऐन हेरेर हामीले सरकारलाई के सहयोग गर्नुपर्ने हो, के प्रायोरिटी हामीले सरकारलाई चाहिँ पोलिसी इन्फ्लुएन्स गर्नको लागि के बोल्नुपर्ने हो, कस्ता निर्णयहरू चाहिँ गर्नुपर्छ भन्ने चाहिँ कुराहरू थाहा हुनु पर्यो। त्यो बोर्डले भन्नु सक्नु पर्यो। यद्यपि आइएनजिओहरूको चाहिँ प्रोग्रामहरूलाई एप्रुभल दिनुको लागि महिला बालबालिका तथा समाज कल्याण चाहिँ मन्त्रालयमा सहजीकरण समिति भनेर चाहिँ छ, जसले चाहिँ अन्त ल्याएको चाहिँ प्रोजेक्टहरूलाई एप्रेज चाहिँ गर्ने चाहिँ काम गर्छ। तर त्यो सहजीकरण समितिले पनि सरकारको चाहिँ अन्त प्रायोरिटी सेक्टर यो डिटेल हो, यो कुराहरू हो भनेर डिटेल भन्न सक्ने अवस्था छैन। र अर्को कुरा के हो भने फ्रिक्वेन्टली फेरि त्यहाँ प्रतिनिधिहरू पनि चेन्ज चाहिँ हुने, एप्रोप्रिएट चाहिँ नलेज नभएका मान्छेहरू पनि त्यहाँ चाहिँ आउने कारणले गर्दाखेरि त्यो सहजीकरण समितिले पनि चाहिँ के त भन्दाखेरि एप्रोप्रिएट चाहिँ कामहरू गर्न सकेको स्थिति छैन।
भनेपछि समाज कल्याण परिषद पनि एक्टिभ रूपमा लाग्नु पर्यो र मान्छे पनि त्यहाँ राम्रो जानु पर्यो यहाँले भन्नुभयो।
लाग्नु पर्यो। हजुर,
जस्तो गैर सरकारी संस्थाहरू थुप्रै छन् होइन, तर उनीहरूको काम कतिको पारदर्शिता र कस्तो स्तरको हुन्छ, गुणस्तर कस्तो पाउनु भएको छ?
अब मलाई जहाँसम्म लाग्छ उनीहरूलाई चाहिँ के भन्छ भने पारदर्शी चाहिँ बनाउनुको लागि मैले अघि पनि चाहिँ भने कि हामीले प्रोग्राम डिटेल्स चाहिँ उनीहरूलाई चाहिँ दिनु चाहिँ पर्छ एउटा कुरा। र उनीहरूलाई चाहिँ के त भन्दाखेरि नेपालभित्र कति चाहिँ पैसा चाहिँ आउँछ भन्ने चाहिँ कुराको स्टेटले चाहिँ जानकारी चाहिँ राख्नुपर्छ। त्यसको लागि चाहिँ के भन्छ भने नेपाल राष्ट्रिय चाहिँ ब्याङ्क र समाज कल्याण परिषद र महिला मन्त्रालयको सहकार्यले नेपालमा कति पैसा चाहिँ आइरहेको छ भन्ने चाहिँ कुरो चाहिँ एक्ज्याक्ट थाहा हुन्छ। तर अहिले चाहिँ के त भन्दाखेरि त्यो एक्ज्याक्ट स्थिति छैन। कति चाहिँ आइएनजिओहरूले के पनि गरेका छन् भन्दाखेरि एउटा पोर्सन चाहिँ समाज कल्याण चाहिँ परिषदलाई चाहिँ के भन्छ देखाउँछन् पैसा आएको, अरू भित्री रूपमा चाहिँ काम गरिरहेको चाहिँ स्थिति पनि चाहिँ छ। र जहाँसम्म चाहिँ अडिट गरेका छौँ नि भन्ने चाहिँ कुराहरू आइएनजिओहरूले चाहिँ गर्छन्। तर हाम्रो देशमा चाहिँ के भन्छ भने अहिले मैले यो कुरा भन्नु हुने हो कि नहुने हो, त्यो लेभलको अडिट चाहिँ भएको छैन। त्यसको चाहिँ के भन्छ भने पर्फर्मेन्स चाहिँ अडिट चाहिँ त हुने स्थिति छैन। र चाहिँ जुन अडिटरहरू चाहिँ नियुक्त हुन्छ उनीहरू त चाहिँ के त भन्दाखेरि आइक्यानले चाहिँ के भन्छ भने डेभलप गरेको एउटा क्राइटेरिया अनुसार गरिरहेछ। हामीले के के चिज हेर्ने, एनजिओ आइएनजिओको के के चिज हेर्ने, के केमा चाहिँ खर्च गरेको छ भन्ने चिजको त्यो डिटेल वर्कआउट हाम्रो के पनि भएको चाहिँ स्थिति छैन।
भनेपछि एनजिओ आइएनजिओले पनि पारदर्शिता अपनाएका छन् र मात्र सरकारको आँखामा छारो हाल्ने काम गरिरहेका छन्।
अनि छारो हाल्ने नभनौँ, राम्रो काम गर्ने चाहिँ संस्थाहरू पनि चाहिँ छन्, जसले चाहिँ हस्पिटल चाहिँ चलाइरहेको चाहिँ संस्थाहरू छ। जस्तो उदाहरणको
तर तुलनात्मक रूपमा यस्ता राम्रा काम गर्ने त कमै छन्। जस्तो
अनि राम्रो काम गर्नेहरू पनि छन्, कम छन्। तर हाम्रो एउटा सोचाइ के छ भने सबैलाई एउटै बास्केटमा राखेर हेरिने चाहिँ परम्परा छ, त्यो चाहिँ गर्नु भएन।
जस्तो एउटा सामाजिक कार्यको एउटा उद्देश्य हुन्छ, एउटा परिभाषा हुन्छ, एउटा दायरा हुन्छ होइन। तर जति पनि यहाँ एनजिओ आइएनजिओ सबै नभनौँ, तर कतिपय समयमा चाहिँ के कुराहरू पनि आउने गरेका छन्, विभिन्न हिडन इन्ट्रेस्टमा उनीहरू काम गरिरहेका हुन्छन्। जस्तो पैसाको प्रलोभन देखाउने, विभिन्न शिक्षा दीक्षाको प्रलोभन देखाउने र आफ्नो हिडन इन्ट्रेस्ट पुरा गर्ने, त्यस्तो पनि छ।
त्यो अब हेर्नुहोस्, अब हिडन इन्ट्रेस्ट त हामी समाज कल्याण चाहिँ परिषदले र महिला मन्त्रालयले चाहिँ हेर्ने भनेको चाहिँ उनीहरूले प्रोग्राम चाहिँ के ल्याउँछ भन्ने कुरा हेर्ने हो, नेपालको चाहिँ प्रायोरिटीसँग म्याच गर्छ कि गर्दैन भन्ने चाहिँ कुराहरू हो। अब भित्र चाहिँ हिडन इन्ट्रेस्टमा पैसा चाहिँ खर्च भएको छ। जस्तो कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि पोलिटिकल चाहिँ कामको लागि पनि पैसा खर्च हुन्छ, रिलिजियस कामको लागि पनि पैसा खर्च हुन्छ भन्ने चाहिँ कुराहरू छ। जबसम्म ती सङ्घ संस्थाले गरेका हरेक एक्टिभिटीहरूको पर्फर्मेन्स चाहिँ अडिट र त्यसलाई पारदर्शी जबसम्म हुँदैन यो कुराहरू चाहिँ त अहिले भन्न चाहिँ गाह्रो छ, भन्नलाई सजिलो छ।
तर यसको मोनिटरिङ अब कसले गर्ने?
धार्मिक अब मोनिटरिङ के छ भने म भनौँ, समाज कल्याण चाहिँ परिषदको चाहिँ ऐन अनुसार मोनिटरिङ र इभ्यालुएसन चाहिँ गर्ने चाहिँ जिम्मा समाज कल्याण चाहिँ परिषदको हो है।
एउटा संस्थालाई त्यति अधिकार दिइसकेपछि त मोनिटरिङ पनि गर्नु पर्यो।
र अब त्यसमा एउटा चाहिँ कुरो के छ त भन्दाखेरि समाज कल्याण चाहिँ परिषदको चाहिँ जुन क्यापासिटी छ, इन्स्टिट्युसनल क्यापासिटी, त्यो चाहिँ मोनिटरिङ र इभ्यालुएसनको लागि सक्षम चाहिँ छैन, त्यो क्यापासिटी उसको छैन। त्यसमा चाहिँ के भन्छ क्यापासिटी बिल्ड गर्नको लागि सरकारले पनि कुनै चाहिँ ध्यान चाहिँ दिएको छैन। त्यसकारण के भने जति मोनिटरिङ भएको छ त्यो चाहिँ के त भन्दाखेरि त्यति सेटिस्फ्याक्ट्री मोनिटरिङ इभ्यालुएसन चाहिँ भएको चाहिँ छैन। र अर्को कुरा तपाईँले चाहिँ यहाँ मोनिटरिङ र इभ्यालुएसन चाहिँ गर्दैमा सबै कुरा हुने होइन। किन त भन्दाखेरि ऐनले डिक्टेट गर्नु पर्यो, यो बदमासी चाहिँ गर्यो भने, यो काम गर्यो भने उसलाई यो कारवाही हुन्छ भनेर चाहिँ तपाईँलाई ऐनले भनेको हुनु पर्यो। तर समाज कल्याण ऐन 2049को जुन ऐन छ त्यो ऐनमा चाहिँ के त भन्दाखेरि सङ्घ संस्थाहरूले के अरे आइएनजिओहरूले चाहिँ प्रगति प्रतिवेदन दिनुपर्छ भन्नेसम्म उल्लेख छैन भने तपाईँले मोनिटरिङ इभ्यालुएसन गरेर गल्ती गरिसकेपछि चाहिँ के त भन्दाखेरि यो ऐनको यो दफा अनुसार तँलाई चाहिँ कारवाही हुन्छ भनेर भन्न सक्ने स्थिति छैन। त्यसले गर्दा यो जुन चाहिँ ऐन छ त्यो ऐनलाई चाहिँ धरी चाहिँ के भन्छ परिमार्जन गर्नुपर्ने आवश्यकता छ।
परिमार्जन गर्नु पर्यो। ऐन परिमार्जन गर्नु पर्यो, सरकारले पनि आफ्नो मेकानिजम राम्रो बनाउनु पर्यो, अनि बल्ल यो पारदर्शी हुन आउँछ।
राइट, हो हो हो।
तर जस्तो यहाँले अघि पनि भन्नुभयो 50,000 भन्दा बढी समाज कल्याण परिषदमा दर्ता छन् एनजिओ आइएनजिओहरू, काम गर्ने चाहिँ 5% मात्र छन्। के गर्ने अब? यत्रो सङ्ख्या मात्र राख्ने हो कि यसलाई खारेज गर्नुपर्छ? कसरी गर्यो भने व्यवस्थित हुन्छ?
होइन, यसलाई अब खारेज चाहिँ गर्न चाहिँ पर्छ नै, खारेज चाहिँ गर्नु त पर्छ। तर अब त के भने उनीहरूले समयमा चाहिँ रिन्यू चाहिँ गरेनन्, सर्टेन चाहिँ त अवधि राखेर पनि एक्टिभ चाहिँ भएनन् भने चाहिँ सङ्घ संस्थाहरूलाई त के भन्छ सिडिओ कार्यालयले खारेज चाहिँ के त भन्दाखेरि गर्न सक्छ। र अर्को कुरा म तपाईँहरूलाई भनौँ, समाज कल्याण चाहिँ ऐन अनुसार चाहिँ समाज कल्याण परिषदसँग चाहिँ के भन्छ आबद्धता ऐच्छिक मात्र हो, भोलिन्टरी मात्रै हो, त्यो हुनैपर्छ भन्ने चाहिँ जरुरी छैन। त्यसकारण अब हुनसक्छ यसबारेमा चाहिँ राम्रो स्टडी पनि चाहिँ भएको छैन। समाज कल्याण परिषदसँग कति चाहिँ एनजिओहरू चाहिँ आबद्ध छन् र समाज कल्याण परिषदको चाहिँ जुरिस्डिक्सनभन्दा बाहिर कति एनजिओ छन् भन्ने कुराको हामीसँग यकिन चाहिँ रेकर्ड चाहिँ नभएको चाहिँ स्थिति पनि चाहिँ छ। त्यसले गर्दा मेरो विचारमा के त भन्दाखेरि कि सर्टेन अवधिसम्म रिन्यू गर्न चाहिँ नआउनेहरूलाई चाहिँ सिडिओ कार्यालयले चाहिँ खारेज गरेर त्यो कुराको चाहिँ सहकार्य समाज कल्याण परिषदसँग चाहिँ गर्दा चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
अनि अनिवार्यता पनि राख्नु पर्यो समाज।
अनिवार्यता पनि राख्नु पर्यो।
भनेपछि अहिलेको मुख्य समस्या चाहिँ ऐनमा परिमार्जन नै देखियो होइन?
हो, एकदमै हो।
यो नगरिकन यसलाई व्यवस्थित बनाउनै गाह्रो छ।
अब अहिले के छ भने तपाईँलाई म भनौँ कि निर्देशन ऐन छ 2018 सालमा चाहिँ के भन्छ व्यावसायिक सङ्गठनहरू बनाएको ऐन, त्यो निर्देशन ऐनबाट पनि चाहिँ के भन्छ भने सङ्घ संस्थाहरू दर्ता भइरहेछ। त्यो किन भइरहेछ? 2034 छ, त्यसपछि नन प्रफिट कम्पनी ऐन छ उता के भन्छ भने चाहिँ 2063। त्यसकारण के भने तिनवटा चारवटा ऐनहरू चाहिँ के भन्छ छरिएर रहेको चाहिँ अवस्था छ। एउटा चाहिँ के भन्छ भने मास्टर चाहिँ त ऐन चाहिँ बनाउनु पर्ने अवस्था छ भने अर्कोतर्फ हामीले चाहिँ त ध्यान दिनुपर्ने चाहिँ कुरा के छ त भन्दाखेरि गुठीहरू, उपभोक्ता समितिहरू, जल उपभोक्ता चाहिँ समितिहरू, वन उपभोक्ता चाहिँ समितिहरू र कोअपरेटिभ धरी यो सोसियल सेक्टरको स्ट्रिममा आइसकेका छन्। अब तिनीहरूलाई पनि के गर्ने हो त? तिनीहरूलाई पनि यही फोल्डभित्र चाहिँ ल्याउनु पर्छ कि भन्ने चाहिँ कुराहरू पनि हामीले बहस चलाउनु जरुरी छ।
अब यहाँहरूले यो जबसम्म बस्नुभयो दबाब दिनु होला पक्कै पनि, के कस्तो कुरा आउँथ्यो सरकारवालाबाट?
होइन, अब हेर्नुहोस् एउटा कुरा के छ त भन्दाखेरि त्यहाँ बहुत कम सदस्य सचिव र हाम्रो चाहिँ के भन्छ भने मन्त्रीहरू चाहिँ जो आउनुभयो उहाँहरूले चाहिँ समाज कल्याण परिषदको चाहिँ ऐन अनुसार सोसियल सेक्टरको रिफर्मको लागि सोसियल सेक्टरलाई चाहिँ व्यवस्थित गर्न केही पनि गर्नु भएन उहाँहरूले। किनभने हामी त कर्मचारी हौँ, त्यहाँ त हामी कर्मचारीले मात्र चाहिँ कराएर त हुने कुरा केही छैन। जबसम्म चाहिँ के भन्छ भने पोलिसी लेभलका मान्छेहरू चाहिँ के भन्छ एक्टिभ हुँदैनन् तबसम्म चाहिँ केही कुरा चाहिँ हुनेवाला चाहिँ छैन। आज भन्नुहोस् आज ऐन परिमार्जन गर्ने भनेर 2054 चाहिँ सालदेखि चाहिँ के भन्छ भने समाज कल्याण चाहिँ परिषदले सुरुवात चाहिँ त गरेको। आज चाहिँ एक वर्ष मैले छोडुन्जेलको अब 2 वर्ष अगाडिसम्म पनि समाज कल्याण चाहिँ मन्त्रालयमा चाहिँ यो के अरे ऐनको ड्राफ्ट भएर बसेको थियो। आज मैले छोडेकै 2 वर्ष भइसक्यो, त्यो ड्राफ्ट चाहिँ त बाहिर आउन सकेको स्थिति छैन,
अब म अलिकति प्रसङ्ग अब यहाँ बदल्न चाहन्छु। जस्तो सामाजिक सुरक्षा पनि एउटा महत्त्वपूर्ण पाटो हो होइन? सामाजिक सुरक्षा बाहिर हेर्यो भने एकदम सरकारको तर्फबाट पनि प्रत्याभूत गरेको देखिन्छ र नेपालमा यसको स्ट्याटस एकदमै कमजोर छ।
एकदमै कमजोर छ।
किन?
तपाईँले भने कि एकदम चाहिँ सही हो। यो साँच्चै भन्ने हो भने समाज कल्याण परिषदको काम के हो त भन्दाखेरि सरकारलाई चाहिँ समाज सेवाको बारेमा, समाज विकासको बारेमा, सोसियल सेक्युरिटीको बारेमा पोलिसीहरू चाहिँ त बनाएर चाहिँ दिने चाहिँ त काम समाज कल्याण परिषदको पनि हो। तर सोसियल सेक्युरिटीको जुन चाहिँ त कुराहरू छ त्यो अहिले मैले चाहिँ हेर्दाखेरि समाज कल्याण परिषदले सोसियल सेक्युरिटीको कुरामा अहिलेसम्म त्यति ध्यान दिएको चाहिँ त स्थिति छैन। जसरी युरोप अमेरिकामा सोसियल सेक्युरिटीका चाहिँ त कुराहरू आउँछ, नागरिकलाई चाहिँ त फेसिलिटी चाहिँ त दिने चाहिँ कुराहरू आउँछ, हेल्थ इन्सुरेन्सका चाहिँ त कुराहरू आउँछ, अपाङ्गहरूलाई चाहिँ त सहयोग गर्ने चाहिँ कुराहरू आउँछ, त्यसमा समाज कल्याण परिषदले के पनि हेरेको छैन र सरकारले पनि के त भन्दाखेरि सोसियल सेक्युरिटीको नाममा सन्तोषजनक चाहिँ कामहरू चाहिँ गर्न सकेको स्थिति छैन।
अब के गर्नु पर्यो त अब यो सबै सम्बोधन गर्न समस्यालाई?
अब चाहिँ के त भन्दाखेरि हामीले के ध्यान दिनु पर्यो त भन्दाखेरि कि सोसियल सेक्युरिटीको चाहिँ लागि हामीले चाहिँ भएका चाहिँ के भन्छ ऐनहरू, ऐन अनुसार भएका कुराहरूलाई इम्प्लिमेन्टेसनमा जानु पर्यो र बढीभन्दा चाहिँ बढी समाज कल्याण परिषदको चाहिँ सहकार्यमा सोसियल सेक्युरिटीका इस्युजहरू के के हुन्, के के कुराहरू हामीले चाहिँ दिनु सक्छ भन्ने कुराको होमवर्क हुनु पर्यो। त्यो होमवर्क भएको जस्तो मलाई लाग्दैन।
अन्त्यमा एउटा प्रश्नको छोटोमा उत्तर दिनुहोस्। एउटा मानसिकता छ, पैसा भएको व्यक्तिले मात्र सामाजिक कार्य गर्न सक्छ, सही हो?
होइन, हेर्नुहोस्, त्यो चाहिँ कुरा चाहिँ होइन। तर के भन्दाखेरि हाम्रो जस्तो चाहिँ ठाउँमा के हो त भन्दाखेरि पैसा नभएका मान्छेहरू पनि छन् जसले चाहिँ के त भन्दाखेरि चाहिँ अनाथ आश्रमहरू चाहिँ खोलेर बसेको छ, आफ्नो जग्गा जमिनहरू चाहिँ दिएको चाहिँ स्थिति छ। पैसा नभएको मान्छेले पनि चाहिँ समाजसेवा गर्न सक्छन्। तर हामी कहाँ चाहिँ के त भन्दाखेरि समाजसेवा धनी जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको चाहिँ त मन चाहिँ त्यति उदार चाहिँ देखिएको स्थिति छैन।
हस्, यहाँको समयको लागि धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो समाज कल्याण परिषदका पूर्व निर्देशक मदन प्रसाद रिमाल। उहाँसँग हामीले आज सामाजिक सेवा दिवस यही सन्दर्भमा केन्द्रित भएर कुराकानी गरिरहेका थियौँ। कान्तिपुर समाचार जारी छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।